आदरणीय दर्शकवृन्द, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद।
संसारमा बसोबास गर्नुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी र ससाना भाइ बहिनीहरू, तपाईँहरू सबैजनामा मेरो नमस्कार जय मसीह टक्र्याउन चाहन्छु। कस्तो हुनुहुन्छ तपाईँहरू? आरामै हुनुहुन्छ होला। र विश्वासीजनहरू भर्खरै क्रिसमस मनाइसक्नु भएको छ विभिन्न तम तरिकाले, होइन र? र क्रिसमस अब सिद्धियो भन्ने भान कतिजनालाई सायद हुन सक्छ। तर म फेरि अर्को भिडियो लिएर आइरहेको एउटा उद्देश्य क्रिसमसको बारेमा वचन प्रवचन दिनको लागि भने होइन प्रियजन। तर क्रिसमस वास्तवमा सिद्धिएको छैन। क्रिसमस चाहिँ सधैँ हो। क्रिसमस भनेको वास्तवमा येशू ख्रीष्ट हाम्रो हृदयमा जन्मिने कुरा, हर बखत भन्छ नि, 24 घन्टा बाह्रैमा सधैँभर ख्रीष्ट येशू हाम्रो जीवनमा हुनुपर्छ। अनि त्यो साँचो क्रिसमस चाहिँ जहिले पनि ख्रीष्ट हामीमा जन्मिनु आवश्यक छ। प्रियजन, म तपाईँलाई आज अर्को भिडियो मार्फत परमेश्वरको वचनको सत्यता र वास्तविकतालाई बताउन गइरहेको छु। प्रियजन, आज इतिहासबाट हामीले यो वास्तविकतालाई थाहा पाउँदछौँ, होइन र? परपूर्वकालदेखि नै हाम्रा पिता पुर्खाहरूले वा मानव जातिले विविध प्रकारले, विभिन्न प्रकारले ईश्वरलाई खोज्दै र पुज्दै आइरहनु भएको वास्तविकता हामी इतिहासमा थाहा पाउँछौँ। मानिसले परमेश्वरलाई, ईश्वरलाई खोज्दै पूजा गर्दै हिँडेको आएको र परापूर्वकालदेखिको आजको 21औं शताब्दीमा पनि मानिसहरू कता कता ईश्वरलाई खोज्दै विभिन्न ठाउँहरूमा गएको हामी देख्दछौँ, होइन र? यो वास्तविकता नै हो र यो सत्यता पनि हो। र मेरा पिता पुर्खाहरू, मानव जाति एक समय परापूर्वकालमा साँच्चै नै उहाँहरू ईश्वरलाई खोज्दै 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 विभिन्न तम तरिकाले उहाँहरू अगाडि बढ्दै जानुभयो र आज पनि ती कुराहरू सर्वविदित नै छ यहाँलाई। ती कुराहरू निरन्तर भएको हामी देख्छौँ। म पनि हुर्किँदै बढ्दै जाने क्रममा मेरा आमा बुवा, हजुरबा हजुरआमा, पिता पुर्खाले जे कुरा गर्दै अगाडि बढ्नुभयो, मैले पनि तिनै कुराहरूलाई पछ्याइरहेको थिएँ। मैले पनि ईश्वरलाई खोज्दै हिँडेको थिएँ। मलाई थाहा थिएन वास्तवमा ईश्वर परमेश्वर मानिसबाट लुक्नु भएको हो कि टाढा हुनुभएको हो कि उहाँ हराउनु भएको हो कि भन्ने भान जस्तै भएर म पनि अन्यलतामा नै ईश्वरको खोजीमा अगाडि बढ्दै गइरहेको एउटा व्यक्ति हुँ। धेरै वर्ष अगाडि मैले पनि ईश्वरलाई, परमेश्वरलाई विभिन्न तम तरिकाले ईश्वर कहाँ पाइन्छ, कहाँ हुनुहुन्छ भन्ने कुराहरूलाई खोज्दै र पुज्दै हिँडेको व्यक्ति म आफै पनि हुँ। बरपिपलको विवाह गरिदिने, ईश्वरलाई खुसी पार्ने कुराहरू, दान दक्षिणा दिने कुरा, धेरै बाछीहरू पुरोहितलाई भनौँ न दान दिने कुराहरू, त्यो म सानो हुँदै गर्दा भनौँ न उमेरबाट नै मैले ती कुराहरू मेरो परिवारमा देखेको थिएँ। अनि त्यो दिएपछि ईश्वर प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ अरे भन्ने कुराहरूमा म पनि अरेमै लागेको थिएँ, अगाडि बढ्दै थिएँ र अन्यलता थियो। वास्तविकता के हो मलाई पनि थाहा थिएन त्यो समयमा, धेरै वर्ष अगाडि। तर जब म ख्रीष्ट येशूमा विश्वास गरेँ, प्रभु येशू ख्रीष्टमाथि गरेको विश्वासको वास्तविकतालाई अब मैले विश्वास गरिसकेपछि धर्मशास्त्र, पवित्र धर्मशास्त्र अध्ययन गर्दै जाँदा परमेश्वरको वचनले यो वास्तविकतालाई प्रकट गरिदियो।
अनि आज यो वास्तविकता प्रियजन म तपाईँहरूको बीचमा लिएर आइरहेको छु। पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनमा यसरी लेखिएको छ प्रियजन। यहाँ लुकाको सुसमाचार, यो मत्ती मर्कुस भन्ने नयाँ करार र पुरानो करार बाइबल एउटै भए दुई भागमा विभाजन गरिएको छ, पुरानो करार र नयाँ करार। अनि यो नयाँ करारको मत्ती मर्कुस लुका, अनि लुकाको 19 अध्यायको 10 पदमा मैले पढ्दै जाँदाखेरि यो सत्यतालाई मैले बुझ्न सकेँ। यहाँ यसरी लेखिएको छ धर्मशास्त्रमा, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनले हामीलाई मानव जातिलाई यसरी बताउँदछ, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। यहाँ किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन यस धरतीमा उहाँ आउनुभयो। खोज्न र बचाउन दुईटा शब्दहरूलाई यहाँ विचार गर्नुहोला। मैले त परमेश्वरलाई खोज्दै हिँडेको, मैले त एक समय ईश्वरलाई खोज्दै हिँडेको, पापी मानिसले ईश्वरलाई खोज्दै हिँडेको, मेरा पिता पुर्खाहरूले ईश्वरको खोजीमा उहाँ लागि पर्नुभयो, उहाँहरू र संसारबाट उहाँहरू बिदा भएर जानुभयो। र मैले पनि त्यही क्रममा म आफैलाई पनि अगाडि बढाइरहेको थिएँ। जब मलाई कसैले प्रभुको बारेमा बतायो, परमेश्वरको वचनको सत्यतालाई बुझाउनको लागि उहाँले जुन यी कुराहरू देखाउनु भयो, म आफैले अध्ययन गरेँ। ओहो, म पो हराएको रहेछु, यो संसारमा त पापी मानिस पो हराएको रहेछ प्रियजन। ईश्वर होइन, परमेश्वर हराउनु भएको होइन रहेछ। लुका 19:10 पदमा मैले पढेँ, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। प्रियजन, तपाईँ र मलाई यो वास्तविकता थाहा हुनुपर्छ। मानिसले पाप गरिसकेपछि परमेश्वरसँगको सम्बन्ध तोडियो अनि मानिस हरायो, परमेश्वरको उपस्थितिदेखि हरायो, पवित्र सङ्गति हुनदेखि हरायो, सबै कुराहरू पापले बिछोड गराइदियो। त्यसै कारणले गर्दा पापी मानिसहरूलाई बचाउन उहाँ खोज्दै यस धरतीमा मानव रूपमा उहाँ आजभन्दा 2020 साल अगाडि यस धरतीमा मानव स्वरूपमा आउनुभयो प्रियजन। अनि आज सारा संसारमा यो महिनामा क्रिसमस मनाइरहेको एउटा वास्तविकता पनि त्यही हो। परमेश्वर मानव रूपमा पापी मानिसलाई बचाउनको निम्ति यस धरतीमा मानव स्वरूपमा आउनुभयो। अनि म पो हराएको रहेछु, मैले ईश्वरलाई खोज्दै गएर कहाँ मैले भेट्टाउने, कहाँ जम्का भेट हुने परमेश्वरसँग। अन्यलताको जीवनमा म एक समय हिँडिरहेको थिएँ। प्रियजन, तपाईँ आज यस भिडियोबाट तपाईँले सुन्दै हुनुहुन्छ, कतिजना सायद तपाईँ पनि अन्यलमा हुनुहुन्छ भने, अझै पनि ईश्वरलाई खोज्दै हुनुहुन्छ भने तपाईँ कहाँसम्म जानुहुन्छ खोज्दै? होइन रहेछ, हामीले ईश्वरलाई खोज्न आवश्यक छैन। उहाँ चाहिँ पापी मानिसहरूलाई खोज्दै यस धरतीमा आउनुभयो। जसले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, होइन र? मत्तीको पुस्तक 11:28 प्रभुले भन्नुहुन्छ, हे मेहनत गर्ने र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। तिमीहरूको पाप सबै मैले बोकिसकेको छु, म बोक्न चाहन्छु, तिमीहरूलाई स्वतन्त्र पार्न चाहन्छु। तपाईँले धेरै धर्म कर्म, थुप्रै तीर्थ व्रत गरेर सबै कुराहरू गरेर पनि अझै सायद निराश अवस्थामा हुनुहुन्छ भने एकपल्ट विचार गर्नुहोस्। तपाईँको आफ्नो यो पापमय स्वभाव जीवनलाई परमेश्वरको हातमा, ईश्वरको हातमा सुम्पिदिनुहोस्। उहाँले हामीलाई हरेक बन्धनहरूबाट, पापको बन्धनबाट, विभिन्न व्यवस्था नियम नीतिका बन्धनहरूबाट स्वतन्त्र पार्नुहुनेछ, छुटकारा दिनुहुनेछ। उहाँले फेरि पुनर्मिलापमा ल्याउनुहुनेछ। प्रियजन, यसै घडी, यो घडीमा विचार गर्नुहोस् त, के कतै तपाईँ पनि अन्यलमा हुनुहुन्छ कि? परमेश्वरलाई खोज्दै खोज्दै गर्दा वाक्क बिक्क भएको अवस्थामा, हरेस खाएको अवस्थामा हुनुहुन्छ कि? मेरो आदरणीय प्रियजन, पापी मानवलाई खोज्न र बचाउन उहाँ यस धरतीमा मानव स्वरूपमा आउनुभयो। अब हामीले खोज्न पर्दैन परमेश्वरलाई, हामी विभिन्न ठाउँमा जान पर्दैन। उहाँले भन्नुहुन्छ, मैले बनाएको मन्दिर तिमीहरू हो, तिमीहरूभित्र म बास बस्न चाहन्छु। उहाँले भन्नुहुन्छ, तिमीहरूको हातले बनाएको मन्दिरहरूमा, चर्च वा विविध ठाउँमा उहाँ बास बस्न चाहनुहुन्न। उहाँले बनाएको मन्दिर त हामी मानिस हौँ, हामी भित्र बास बस्न चाहनुहुन्छ। आज परमेश्वर तपाईँ र मलाई खोज्दै यस धरतीमा बचाउनको निम्ति, परमेश्वरको राज्यमा, स्वर्ग राज्यमा लिएर जानको लागि उहाँ पापी मानिसहरूलाई पापबाट छुटकारा र आशा र अनन्त जीवन दिन यस धरतीमा उहाँ आउनुभयो। गाईको गोठमा जन्म लिनुभयो र आफैलाई उहाँले कलवारी क्रुसमा बलिदान हुन दिनुभयो र अर्पित गर्नुभयो। तेस्रो दिनमा पुनर्जीवित हुनुभयो र उहाँमाथि विश्वास गर्नेहरूलाई जीवित भएको कारणले उहाँले अरूलाई जीवन दिन चाहनुहुन्छ। उहाँसँग अनन्त जीवनको सबै कुराको स्रोत उहाँ आफै हुनुहुन्छ। उहाँसँग अनन्त जीवन छ। तपाईँ निराश हुन पर्दैन प्रियजन। त्यसैले गर्दा तपाईँले आज पनि यो घडी पनि ईश्वरलाई खोज्दै विभिन्न ठाउँमा, विभिन्न क्षेत्रहरूमा हिँड्दै हुनुहुन्छ भने सायद अब तपाईँ फर्केर परमेश्वर कहाँ आउनुहोस्, ईश्वर कहाँ आफ्नो जीवन अर्पण गर्नुहोस्। उहाँले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। उहाँले तपाईँलाई प्रशस्त आशिष दिएर आफ्नो छोराछोरी बनाएर यस धरतीबाट बिदा भइसकेपछि अनन्तको घर परमधाममा, स्वर्गमा जहाँ उहाँ विराजमान हुनुहुन्छ, हामी ख्रीष्ट येशूमा भएर उहाँ कहाँ बास गर्न पाउनेछौँ। स्वर्ग राज्यमा हामी उहाँसँगै हुनेछौँ। त्यसैले गर्दा प्रियजन, आज तपाईँ र म हामी विचार गरौँ त, आजको विषय पनि यही नै हो, परमेश्वर होइन पापी मानिस हराएको हो। परमेश्वर हराउनु भएको होइन, हामी पापी मानिस यस धरतीमा प्रभुदेखि टाढा भएका हराएकाहरू थियौँ। उहाँ खोज्न आउनुभयो अनि हामीलाई आफ्नै सन्तान बनाउनु भयो। कतिजना सन्तान बन्न सक्नुभएको छैन भने यो भिडियोलाई हेर्नुहोस्, उहाँको सन्तान बन्नुहोस्, आफ्नो जीवन उहाँमा अर्पण गर्नुहोस्। त्यसैले गर्दा हामी पापी मानिस हराएका हौँ, परमेश्वर हराउनु भएको होइन। आज तपाईँ परमेश्वरदेखि टाढा हुनुहुन्छ, परमेश्वर कहाँ फर्केर आउनुहोस्। उहाँ हामीलाई खोज्न र बचाउन जीवन दिन आउनुभयो। त्यसैले गर्दा आफ्नो अमूल्य जीवन त्यसै खेर संसारमा नफाल्नुहोस्, किनभने परमेश्वरले दिनुभएको जीवन हो र उहाँ कहीँ फिर्ता जान पर्छ। परमेश्वरसँग जीवन दिने र लिने अधिकार उहाँसँग छ। हाम्रो जीवन उहाँमा अर्पण गरेर तपाईँमा अझै परमेश्वरीय आशिषको अनुभूति गर्नुहुन्छ भने आफ्नो जीवन अर्पण गर्नुहोस् र अगाडि बढ्नुहोस्। यही नै मेरो शुभकामना। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। परमेश्वर हराउनु भएको होइन, हामी हराएका हौँ र प्रभुमा फर्केर आउनुहोस्। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार, गड ब्लेस you.